आज परमेश्वरको वचन, परमेश्वरको परिवारको विषयमा परमेश्वरको वचनलाई लिएर आएको छु अनि हामी छिट्टो गरेर परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यहाँनिर तपाईँले पल्टाउनु पर्दैन, तपाईँले सुन्नुहोस्, सायद तपाईँले आज बाइबल लिएर आउनु भएको छैन। यहाँनिर एफिसी 2:19 यसरी लेखेको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। आमेन। यहाँ के भनेको छ? परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। अनि आज यो thanks giving dinner, thanks giving फिस्टमा आज हामी एउटा परिवार भएर आज हामी यसरी भेला भएको छौँ। अनि जतिजना तपाईँ ख्रिस्टमा हुनुहुन्न, तपाईँहरू पनि हामीसँग जोडिनु भएको छ, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु अनि स्वागत गर्न चाहन्छु। अनि मण्डली भनेको चाहिँ परमेश्वरको मानिसहरू, परमेश्वरको जनहरू हुन् है। अनि जसले चाहिँ परमेश्वरमा विश्वास गर्छ, येशूलाई पछ्याउँछ र पवित्र आत्माले एकअर्कालाई सहयोग गर्छ। आमेन। अनि मण्डली भनेको चाहिँ परमेश्वरको जनहरू, अनि जसले ख्रिस्टलाई पछ्याउँछ, ख्रिस्टमा विश्वास गरेको छ, अनि पवित्र आत्माले तपाईँ हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यो चाहिँ मण्डली हो है। अनि यो चाहिँ एउटा हामी भन्ने गर्छौँ, इङ्ग्लिसमा चाहिँ के लेख्ने गर्छ भन्दाखेरि रिलिजियस अर्गनाइजेसन। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ अर्गनाइजेसन होइन, यो चाहिँ सङ्घ संस्था होइन, यो चाहिँ सङ्गठन होइन, तर यो चाहिँ के हो? परिवार हो। हालेलुया। कस्तो परिवार? ईश्वरीय परिवार, परमेश्वरको परिवार। मण्डली भनेको चाहिँ परिवार हो। एउटा हाम्रो सानो परिवार छ होला सायद है, तपाईँको नाताको परिवार होला सायद, तर हामी चाहिँ ख्रिस्टको रगतले किनिएको, धुइएको, पखालिएको, ख्रिस्टको रगतले हामीलाई किनिएको ईश्वरीय परिवार थियो चाहिँ मण्डली हो। हालेलुया। अनि आज हामी तपाईँ सबैजना हामी यसरी एक परिवार भएर, एकजुट भएर आज यसरी हामी परमेश्वरलाई है धन्यवाद दिँदै यस thanks giving सेलिब्रेसनमा हामी यस ठाउँमा भेला भएका छौँ है। अनि यो परिवार चाहिँ कस्तो परिवार भन्दाखेरि भोलि चाहिँ तपाईँ हामी स्वर्ग जाँदाखेरि पनि हामी त्यो ठाउँमा पनि हामी एकै ठाउँ भेला हुने परिवार हो। कस्तो परिवार अरे? यस ठाउँमा मात्रै होइन, आज मेडिसनमा यो कोठाभित्रको मात्रै होइन, तर हामी स्वर्ग गएपछि पनि सँगै भेला हुने, एकै ठाउँमा है भेला हुने, एकै ठाउँमा उभिएर ख्रिस्टलाई आराधना गर्ने मण्डली अथवा परिवार हो त्यो। अनि यो परिवार चाहिँ परमेश्वरले यस्तो खालको परिवार तपाईँहरूलाई निर्माण गर्नुभएको छ, बनाउनु भएको छ, ख्रिस्टको रगतले किनिकन, ख्रिस्टको रगतले हामीलाई धोई पखाली गरिकन आज हामी यस ठाउँमा मात्रै होइन, तर हामी स्वर्गमा पनि एकै ठाउँमा उभिएर येशू ख्रिस्टलाई आराधना गर्ने मण्डली परिवार, त्यस्तो खालको परिवार हो। तपाईँ सङ्घ संस्था तपाईँ सङ्गठन मान्नुहुन्छ भने सङ्घ संस्था त सङ्गठन त संसारमा हामी छोडेर जान्छौँ है, सङ्गठन हामी संसारमै छोडेर जान्छौँ, तर यो परिवार चाहिँ सँगसँगै ख्रिस्टको दोस्रो आगमनमा सँगसँगै उठाइ लगिने, ख्रिस्टको दोस्रो आगमन पछाडि सँगै स्वर्गमा भेला हुने परिवार अनि मण्डली परिवार। हालेलुया। अनि जतिजना तपाईँहरू जोडिनु भएको छ तपाईँलाई पनि हामी स्वागत गर्छौँ, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ है। तपाईँहरू पनि भविष्यमा तपाईँहरू पनि हामीसँग यो परिवारमा, जुन ईश्वरीय परिवारमा परमेश्वरको जनमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। अनि हामीले कतिपय अवस्थामा भन्ने सुनेका छौँ, चर्च एज अ कम्युनिटी है, मण्डली चाहिँ एक समुदाय पनि हो भनेर हामीले सुन्ने गरेका छौँ। अब तपाईँलाई म केमा लान चाहन्छु भन्दाखेरि मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा तपाईँलाई म छोटकरीमा छिटो छिटो गरेर तपाईँ माझमा परमेश्वरको वचनलाई राख्न चाहन्छु। परमेश्वर त्रिएक परमेश्वरमा हामी विश्वास गर्ने है, हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरमा हामी विश्वास गर्ने मण्डली परिवार। हालेलुया। अनि त्यहाँ पनि एउटा हामी के देख्छौँ भन्दाखेरि समुदाय देख्छौँ। त्रिएक परमेश्वरमा पनि हामी के देख्छौँ? एउटा कम्युनिटी देख्छौँ। त्रिएक परमेश्वरमा पनि हामी पुत्रलाई देख्छौँ, पवित्र आत्मालाई देख्छौँ अनि पिता परमेश्वरलाई देख्छौँ। अनि तपाईँ हामीले आज मण्डलीले पछ्याउनु पर्ने, मण्डलीले नमुना लिनु पर्दाखेरि चाहिँ त्रिएक परमेश्वरको नमुना आज मण्डलीले लिन सक्नु पर्दछ। अनि त्यस्तो खालको मण्डली चाहिँ असल मण्डली भएर जिउँछ यस संसारमा है। एफिसी 1:22 यसरी लेखेको छ, परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो भनेको ख्रिस्टको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। कसलाई? येशू ख्रिस्टलाई। कसलाई बनाइदिनु भयो?
अब तपाईँलाई म अलिकति उहाँको सम्बन्धको विषयमा बताउँदैछु। परमेश्वरले सबै अधिकार चाहिँ येशू ख्रीष्टको पाउमुनि येशू ख्रीष्टलाई दिनुभयो। सबै अधिकार, सबै अधिकार दिनुभयो। तर येशू ख्रीष्टले सबै अधिकार पाएर पनि उहाँले त्यो अधिकारलाई उहाँले मिसयुज गर्नु भएन, उल्लङ्घन गर्नु भएन। जे काम गर्दाखेरि पनि परमेश्वरको आज्ञामा, परमेश्वरको इच्छामा येशू ख्रीष्टले काम गर्नुभयो। आमेन। तपाईँलाई कस्तो लाग्छ, तपाईँको छोरालाई तपाईँले $100 दिनुहुन्छ र प्रत्येकचोटि त्यो पैसा चलाउँदाखेरि, त्यो $100 चलाउँदाखेरि प्रत्येकचोटि तपाईँको छोराले अथवा तपाईँको छोरीले तपाईँलाई स्वीकृति माग्यो भने, तपाईँको इच्छा अनुसार उसले काम गर्यो भने, तपाईँको इच्छा अनुसार उसले सामानहरू किन्यो भने तपाईँलाई कस्तो लाग्छ? खुसी लाग्छ होइन? खुसी लाग्छ? परमेश्वर पिताले सबै अधिकार दिनुभयो, तर पुत्रले चाहिँ सबै अधिकार पाएर पनि सबै कुरा चाहिँ परमेश्वरको इच्छा र आज्ञामा मात्रै त्यो कुरालाई येशू ख्रीष्टले गर्नुभयो है। अनि येशू ख्रीष्टले सबै कुरा चाहिँ परमेश्वरको इच्छा र आज्ञामा मात्रै सबै अधिकार येशू ख्रीष्टले पालन गरेको हामी त्यहाँनिर देख्न सक्छौँ। यति मात्र नभएर मृत्युसम्मै उहाँ आज्ञाकारी रहनुभयो। गेत्सेमनीको बगैँचामा उहाँले के भन्नुभयो? तपाईँको इच्छा भए है। परमेश्वरको जहिले पनि इच्छा खोज्ने चाहिँ को हो? येशू ख्रीष्ट। अनि मैले तपाईँलाई यहाँनिर भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, आज मण्डलीमा पनि त्यस्तो खालको सम्बन्ध हुनुपर्छ। परिवार परिवार हामी मण्डलीभित्र एउटा पास्टर, एउटा अगुवा, विश्वासी बिचमा पनि त्यस्तो खालको सम्बन्ध हुनुपर्छ, त्यस्तो खालको अन्डरस्ट्यान्डिङ हुनुपर्छ, आज्ञाकारितामा रहने, अधिकार दिने कुराहरू होइन। आज तपाईँ हामी के खोज्छौँ? अधिकार खोज्छौँ। येशू ख्रीष्टले अधिकार खोज्नुभयो? भयो कि भएन? खोज्नु भएन। परमेश्वरसित येशू ख्रीष्टले अधिकार खोज्नुभयो? भएन। तर परमेश्वरले अधिकार सबै जिम्मा दिनुभयो। सुन्नुहोस् है, परमेश्वरले सबै अधिकार येशू ख्रीष्टलाई दिनुभयो, तर येशू ख्रीष्टले चाहिँ अधिकार खोज्नु भएन। अनि आज कतिजनाले भनेको छ पास्टरको अधिकार छ। तपाईँ कतिजना भन्नुहुन्छ पास्टरको अधिकार छ? कतिजना तपाईँ भन्नुहुन्छ विश्वासीले नि अधिकार तपाईँ खोज्नुहुन्छ। तर आज तपाईँ हामी अधिकार खोज्ने के अरे खोज्ने मानिस छैनौँ, तर तपाईँ हामी अधिकार हामी खोज्दैनौँ है। तपाईँलाई दिनुभयो भने ठिकै छ, तर तपाईँ हामी चाहिँ अधिकार खोज्ने होइन। अनि पास्टरले पनि कहिले पनि अधिकार लगाएर अधिकारसँग चाहिँ सेवकाई गर्ने होइन। यहाँनिर पहिलो पत्रुस 5:3 के भन्छ? तिमीहरूको जिम्मामा रहेका माथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण बनेर। अनि पास्टरले अगुवाले चाहिँ अधिकार गर्नु हुँदैन भनेपछि तपाईँ हामी चाहिँ किन अधिकार खोज्छौँ होइन? पास्टरले पनि अगुवाले पनि अधिकार जमाएर हामीले सेवाकाई गर्नु हुँदैन मण्डलीमा। अनि हामीले अधिकार पनि खोज्ने होइन। प्रभु ख्रीष्टले पनि अधिकार खोज्नु भएन, तर परमेश्वरले त्यो सबै अधिकार ख्रीष्टलाई दिनुभयो, उहाँको पाउमुनि राखिदिनु भयो है। अनि मैले तपाईँलाई भन्नु खोजेको यहाँनिर के हो भन्दाखेरि चाहिँ आज हामी तपाईँ हामी चाहिँ अधिकार खोज्ने होइन, तर एक अर्काप्रति हामी प्रेममा, सहनशीलतामा, एक अर्काप्रतिको हाम्रो आदर सम्मान, एक अर्काप्रति हामी आज्ञाकारी विश्वासयोग्य भएर एक अर्काप्रति हामी एकतामा रहेर मेलमिलापमा रहेर आज मण्डली परिवार चाहिँ जिउनुपर्छ, मण्डली परिवार चाहिँ रहनुपर्छ। त्यो चाहिँ परमेश्वरको नमुना तपाईँले हामीले हेर्न सक्छौँ त्यसरी है। परमेश्वर र पुत्र येशू ख्रीष्टको बिचको नमुना तपाईँ हामीले हेर्न सक्छौँ। छिटो जानेछु है, म छिटो जानेछु है। अनि ख्रीष्टले कहिले पनि आदर खोज्नु भएन। ख्रीष्टले आदर खोज्नुभयो? छैन। अनि आज त तपाईँ हामी पनि आदर खोज्छौँ। बाइबलमा चाहिँ कसले आदर खोजेको भेटाउँछौँ भन्नुहोस् त? कसले खोज्छ आदर बाइबलमा? कसले खोजेको भेटाउनुहुन्छ आदर? कसलाई पनि थाहा छैन रहेछ क्या हो? छैन? ल म पढेर सुनाउँछु, तपाईँलाई थाहा छैन रहेछ। मत्ती 23:26 यसरी लेखेको छ, सरी 23:6 भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसन मन पराउँछन्, बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेका रुचाउँछन्। कसको बारेमा यो? कसको बारेमा? गुड जब, thank you हाम्रो ब्रदर विवशलाई बाइबल पढ्नु पर्ने रहेछ है, बाइबल पढ्नु पर्ने रहेछ। फरिसीहरूले चाहिँ आदर खोज्दो रहेछ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हो आज तपाईँ हामी आदर खोज्छौँ भने चाहिँ तपाईँ हामी फरिसी जस्तै छौँ है। कतिपय हामी के भन्ने गर्छौँ, ए मेरो त गन्ती छैन, मलाई त हेर्नु पनि हेरेन, जयमसी पनि भनेन, सोधेन पनि, बोलाएन पनि। हामी कतिपय त्यस्तो छौँ। ख्रीष्टले पनि कहिले आदर खोज्नु भएन। सुन्नुहोस्, अनि आज तपाईँ हामी आदर खोज्ने होइन, परमेश्वरले तपाईँ हामीलाई आदर खोज्नु भन्नुभएको छैन भने तपाईँ हामी चाहिँ किन आदर खोज्ने? तर हामी आदर चाहिँ खोज्छौँ। कोबाट खोज्छौँ? परमेश्वरबाट खोज्छौँ। हालेलुया। मानिसबाट खोज्दैनौँ, हामी परमेश्वरबाट खोज्छौँ। यदि तपाईँ मानिसबाट आदर खोज्नुहुन्छ भने संसारमा गएर तपाईँले ठुलो ठुलो कामहरू गर्नुभयो भने, समाजसेवा गर्नुभयो भने नि आदर त तपाईँले पाउनु नै हुनेछ। हामी आदर खोज्नलाई सेवा गर्दैनौँ, आदर खोज्नलाई मण्डली आएको होइनौँ। परमेश्वरको बोलावट पाएर हामी मण्डली आएको, परमेश्वरको बोलावट पाएर हामी परमेश्वरको राज्यमा काम गर्छौँ, परमेश्वरको सुसमाचार सुनाउँछौँ। आज कसैले पनि, ल चाहे लिडर्स होस्, पास्टर होस्, जोसुकैले पनि तपाईँ हामीले आदर खोज्ने होइन। अनि मण्डली चाहिँ कस्तो खालको हुनु पर्यो भन्दाखेरि आदर खोज्ने मण्डली हुनु भएन। सुन्नुहोस् है, आदर खोज्ने मण्डली हामी हुनु भएन। अनि आदर चाहिँ फरिसीहरूले खोज्थ्यो। कोबाट खोज्थ्यो? मानिसबाट खोज्थ्यो। तपाईँ हामी चाहिँ मानिसबाट होइन, कोबाट खोज्ने? परमेश्वरबाट खोज्ने। परमेश्वर तपाईँहरूलाई भन्नुभएको होस् न, स्याबास र असल के हो थाहा छैन? असल के? नोकर। सब त्यो पनि तपाईँले पढ्नुपर्ने रहेछ। परमेश्वर तपाईँहरूलाई भन्नुभएको स्याबास असल र विश्वासी नोकर भनेर परमेश्वर तपाईँहरूलाई भन्नुभएको होस्। अनि आज मानिसले आदर गरेन, पास्टरले आदर गरेन, लिडर्सले आदर गरेन भनेर तपाईँ हामी निराश हुनु पर्दैन है। त्यसको मतलब फेरि आदर गर्नुपर्छ भनेको पनि आदर गर्नै पर्दैन भनेको होइन है। फेरि सुन्नुहोस् है, तपाईँलाई फेरि त्यसलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नुहोस्, के अर्कोतिर नलानुहोस् है। आदर खोज्नेले आदर खोज्नु हुँदैन, तर तपाईँ हामीले आदर चाहिँ गर्न सिक्नुपर्छ। फेरि आदर चाहिँ गर्न सिक्नुपर्छ। परमेश्वरको वचनले हामीलाई आदर गर्नलाई सिकाउनु भएको छ, तर आदर खोज्नेले चाहिँ आदर खोज्नु हुँदैन। हामी आदर पाउनलाई परमेश्वरको सेवा गर्दैनौँ, परमेश्वरको बोलावट पाएको कारणले परमेश्वरको सेवा गर्छौँ। परमेश्वरको राज्य विस्तार गर्नलाई हामी परमेश्वरको सेवा गर्छौँ। त्यसको इनाम छुट्टै छ, त्यो अर्कै च्याप्टर हो है। अनि त्यसै कारणले गर्दा ईश्वरीय परिवार, मण्डली परिवार चाहिँ कस्तो हुनुपर्छ? आदर खोज्ने होइन, तर आदर दिने हुनु पर्यो। हालेलुया। आदर खोज्ने होइन, आदर दिने हुनु पर्यो। एक अर्कासँग मिलेर बस्ने, अधिकार खोज्ने होइन, तर एकअर्कासँग मिलेर सम्बन्धमा रहने, मेलमिलापमा रहने, एकतामा रहने मण्डली परिवार हुनुपर्छ। अब पवित्र आत्मा, पिताको सक्यो, पुत्रको सक्यो, पवित्र आत्माको विषयमा हेऱ्यौँ। पवित्र आत्माले परमेश्वरको उपस्थिति प्रकट गर्दै पुत्रको महिमा गर्नुहुन्छ। यहाँ सुन्नुहोस्, पुत्रको महिमा गर्नुहुन्छ पवित्र आत्माले। मैले तपाईँले यहाँनिर भन्नु खोजेको चाहिँ त्रिएक परमेश्वरमा कस्तो सम्बन्ध रहेछ त? यहाँ हेर्नुहोस् त लु, त्रिएक परमेश्वरमा उहाँको त्रिएक परमेश्वरमा त्यो समूहभित्र भनौँ, त्यो समाजभित्र अथवा त्यो कम्युनिटीभित्र कस्तो सम्बन्ध रहेछ? परमेश्वरले पुत्रलाई सबै अधिकार दिनुभयो। पुत्रले अधिकार पाएर पनि प्रत्येकचोटि जे काम गर्दाखेरि पनि परमेश्वरलाई आज्ञा माग्नुभयो, परमेश्वरको इच्छा अनुसार उहाँले गर्नुभयो। पवित्र आत्माले है अब ख्रिस्टलाई महिमा दिने काम उहाँले गर्नुभयो। अनि पवित्र आत्माले तपाईँ हामीलाई ख्रिस्टलाई उचाल्नलाई तपाईँ हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ। पवित्र आत्माले प्रभु ख्रिस्टले के के सिकाउनु भयो, के के भन्नुभयो भन्ने कुरा तपाईँ हामीलाई याद दिलाउनुहुन्छ, सम्झना दिलाउनुहुन्छ, सिकाउनुहुन्छ, रहस्य कुराहरू खोलिदिनुहुन्छ। अनि त्रिएक परमेश्वरभित्र कसरी चाहिँ उहाँहरू एकतामा हुनुहुन्छ, कस्तो मेलमिलापमा हुनुहुन्छ, कस्तो प्रेम तपाईँले यहाँ देख्नुहुन्छ। अनि आज हामीले पनि मण्डली परिवारले पनि त्यो ढाँचालाई, त्यो स्याम्पललाई, त्यो नमुनालाई आज मण्डली परिवारले पनि लिन सक्नुपर्छ। इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्, कस्तो होला त्यो मण्डली परिवार एकअर्कालाई एकदमै आदर गर्छ। कस्तो होला त्यो मण्डली परिवार एकअर्कामा एकदमै मिलेर बसेको हुन्छ, एकअर्कालाई उचाल्छ, एकअर्कालाई सहायता गर्छ। कस्तो होला त्यो मण्डली परिवार? त्यो नमुनालाई तपाईँले हेर्नुहोस्। अब त्यति मात्रै नभएर तपाईँलाई म एक दुईवटा पद अझै देखाउन चाहन्छु। मानिसलाई बनाउनु हुँदाखेरि पनि त्रिएक परमेश्वरको भूमिका तपाईँ हामीले देख्न सक्छौँ। तपाईँले उत्पत्ति 1:26 हेर्नुभयो भने मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, त्यहाँ सहमति देख्नुहुन्छ, त्रिएक परमेश्वरको सहमति देख्नुहुन्छ। हाम्रै स्वरूप र प्रतिरूपमा बनाऊ मानिसलाई, त्रिएक परमेश्वरको त्यहाँ सहमति देख्नुभएको भएन, एकता देख्नुभयो हो। आज मण्डली परिवारले त्यो नमुनालाई टिप्नुपर्छ, एकताको नमुना, सहमतिको नमुना, एकबद्धताको नमुना, मेलमिलापको नमुना मण्डली परिवारले अब त्यो टिप्नुपर्छ। कस्तो होला त्यो मण्डली परिवार? हामी सबैजना एकजुट भएर यो काम गरौँ न भन्दाखेरि सबै जराकजुरुक भएर लु गरौँ लु गरौँ भन्ने मण्डली भयो भने कस्तो हुन्छ होला है? यसो गरौँ भन्दा सबैजना मिलेर लु गरौँ लु गरौँ, हामी गर्न सक्छौँ यो भन्ने खालको मण्डली जराकजुरुक्कै उठेर सबैजना तयारी हुने, हातेमालो गर्ने, एकले अर्कालाई साथ दिने मण्डली भयो भने कस्तो हुन्छ होला? विचार गर्नुहोस्। त्यस्तो खालको मण्डलीको नमुना हामीले विचार गर्नुपर्छ, हेर्नुपर्छ कस्तो हुन्छ त्यस्तो। तर कतिपय अवस्थामा मण्डली कस्तो हुन्छ, कोही उता लाग्छ, कोही पश्चिम लाग्छ, कोही पूर्व लाग्छ, कोही दक्षिण लाग्छ, कोही कहाँ लाग्छ। त्यसको कारण छ एउटा कारण, त्यो च्याप्टरमा जान चाहन्न। अब तपाईँ हामीलाई सृष्टि गर्नुभयो, अब तपाईँ हामीलाई उद्धार गर्दाखेरि पनि त्रिएक परमेश्वरको भूमिका हामी हेर्न सक्छौँ। ल, तपाईँ हामीलाई उद्धार गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ, अनि त्यो उद्धारमा पनि त्रिएक परमेश्वरको भूमिका हामी हेर्न सक्छौँ। परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई तपाईँ हामीलाई बचाउनलाई उहाँले संसारमा पठाउनु भयो। पठाउनु भयो कि भएन? ल ठिकै छ। परमेश्वरले आफ्नो एकमात्र पुत्र तपाईँ हामीलाई उद्धार अनि मुक्ति दिनलाई आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई उहाँले पठाउनु भयो। अनि प्रभु येशू ख्रीष्टको भूमिका हेर्नुहोस्। प्रभु येशू ख्रीष्टको भूमिका तपाईँ हामीलाई उहाँले उद्धार अनि मुक्ति दिनुभयो। अब पवित्र आत्माको भूमिका हेर्नुहोस्। पवित्र आत्माले छाप लगाउनु भएको छ। आमेन। पवित्र आत्माले के लगाउनु भयो अरे? छाप लगाउनु भयो। हाम्रो उद्धारको निम्ति पनि त्रिएक परमेश्वरको भूमिका छ। मण्डली निर्माण गर्नमा त्रिएक परमेश्वरको भूमिका छ। परमेश्वरले पुत्रलाई पठाउनु भयो, येशू ख्रीष्टले तपाईँहरूलाई उद्धार दिनुभयो, पवित्र आत्माले झ्याममै छाप लगाउनु भयो, उद्धारको छाप लगाउनु भयो। हाम्रो उद्धारमा पनि त्रिएक परमेश्वरको भूमिका हामी देख्न सक्छौँ। अनि आज कस्तो होला त्यो मण्डली? यो मण्डली निर्माण हुनलाई, यो मण्डली सुसज्जित हुनलाई, यो मण्डली बढ्नलाई आज सबैको भूमिका एकले अर्कालाई हामीले साथ दियौँ भने, एकले अर्कालाई हामीले सपोर्ट गऱ्यौँ भने, हातेमालो गऱ्यौँ भने कस्तो होला त्यो मण्डली? इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्, कस्तो होला त्यो मण्डली है? कस्तो होला त्यो मण्डली? आज अघि पनि मैले तपाईँलाई भने, आज यस ठाउँमा हामी बस्छौँ, भोलि पर्सि जाने ठाउँ त एउटै हो। सुन्नुहोस् है, आज हामी यस ठाउँमा छौँ, कोही पूर्व लाग्ला, कोही पश्चिम लाग्ला, कोही उत्तर लाग्ला, तर जाने ठाउँ एउटै हो। सुन्नुहोस्, अनि आज हामी त्यो एकता, त्यो मेलमिलाप, एकअर्काप्रतिको आदर, सम्मान, इज्जत, प्रेम आज हामीले यहीँदेखि सिकेर जानुपर्छ, यहीँदेखि सिकेर जानुपर्छ। सिक्ने ठाउँ यही हो, निर्माण हुने ठाउँ यहीँ निर्माण हुँदै जानुपर्छ हामी। अनि आज त्यो मण्डली परिवार कस्तो होला?
तपाईँलाई मैले यहाँनिर सबै कुराबाट तपाईँलाई मैले भन्नु खोजेको चाहिँ आज मण्डली परिवारको नमुना चाहिँ तपाईँ हामीले बुझौँ। अनि we are one family, we are God's family. हामी चाहिँ एक परिवार हो। येशू ख्रीष्टको रगतले किनिएको, धुइएको, पखालिएको तपाईँ हामी ईश्वरीय परिवार है। अनि आज तपाईँ हामीले एकअर्कालाई घोत्ने, हेला गर्ने भन्दाखेरि पनि हामी एकअर्कामा आदर, सम्मान, प्रेम, मेलमिलाप, एकतामा हामी जिउनु सक्नुपर्छ। परमेश्वर, त्रिएक परमेश्वरको नमुनालाई आज हामी पछ्याउन सक्नुपर्छ, हेर्न सक्नुपर्छ। अनि आजको मण्डली चाहिँ त्यस्तो हुनुपर्छ। आमेन। अनि त्यो चाहिँ शुद्ध ईश्वरीय परिवार हुनेछ, गाडली फ्यामिली हुनेछ है। त्यो चाहिँ एउटा ईश्वरीय परिवार हुनेछ। अनि म तपाईँलाई अन्तिममा यही भन्न चाहन्छु, हामी सबैजना एकतामा रहनु जरुरी छ। मण्डली परिवार मेलमिलापमा रहनु जरुरी छ। एकले अर्कालाई आदर गर्नु जरुरी छ, सम्मान गर्न जरुरी छ। तर आदर खोज्नु भएन है, ठुलो ठुलो आदरहरू खोज्नु भएन। फेरि पनि भन्न चाहन्छु, आदर खोज्नुहुन्छ भने त तपाईँले संसारमा गएर अनेक काम गरेर पनि तपाईँले आदर पाउन सक्नुहुन्छ। तर हामी किन आदर खोज्दैनौँ? हामी परमेश्वरमा है राज्यको निम्ति उहाँको सुसमाचार सुनाउन, उहाँको परमेश्वरको राज्य विस्तारको निम्ति तपाईँहरूलाई परमेश्वरले बोलाउनु भएको छ। अनि आज हामी एक परिवार है, ईश्वरीय परिवार, एउटा असल मण्डली, असल परिवार, यो मेडिसनको परिवार हुन सक्नुभएको छ। आमेन।